त्यो 15 मिनट लागु भएन। अनि तेस्रो वक्ताले त 26 मिनटै बोल्नुभयो। चौथो वक्ता, पाँचौँ वक्तालाई हाम्रो डाक्टर भट्टचनजीलाई भनेको, तर हामी टिचरहरू चाहिँ साह्रै बोल्ने हाम्रो के भन्छ लोभ हुन्छ के, जानेको कुरा भन्ने लोभ हुन्छ। म पनि त्यस्तै हो। उहाँले अब समय सकिएछ भन्नु, तर त्यही पनि बोल्नुभयो, 21 मिनटै लागिहाल्यो। म चाहिँ यो अरूको छिद्र हेर्नलाई म यसो गरेको, त्यस कारण म 21 मिनट त बोल्दिनँ, 15 मिनटभित्र बोल्ने कोसिस गर्छु। र म कसरी थालौँ जस्तो लाग्यो। यो पुस्तकको बारेमा धेरै राम्रा कुरा छन्, एक दुईवटा कुरा भन्नु पनि पर्नेछ सुधारको लागि। त्यो सुधारको कुरा पहिला भनिहालौँ। अघि त्यो प्रिन्टिङ मिस्टेक झ हुनुपर्नेमा भएको थियो, त्यो पनि मैले चिन्ह लगाएको थिएँ, त्यो त भइहाल्यो। महाभारतको कथा ल्याउँ भनेको हाम्रो माननीय हाम्रो श्रीमान रामचन्द्रजीले महाभारतको कथा भनिहाल्नुभयो, मेरो सकि नै गयो। उहाँले महिलाको कुरा निकाल्नु भएको थियो भन्नु, त्यो पनि मेरो सकि नै गयो। तर उहाँले चाहिँ देख्नु भएन, धेरै कार्यक्रममा फोटोग्राफरहरू पुरुष हुन्छन्, तर आज कार्यक्रम चाहिँ महिला छ है, महिला छ। फेरि व्यक्तिगत भन्ने भने मेरो भूतपूर्व भान्जी बुहारी है, त्यस कारण मैले चिनेको पनि। धेरै कार्यक्रममा फोटोग्राफर महिला हुँदैनन्, महिलाहरू प्राय फोटो खिच्दैनन्। धेरै महिलाहरू चाहिँ फोटो खिच्नुको सट्टा म कस्तो रहेछु भनेर ऐना हेर्छन् के। अब मेरो बुहारीले चाहिँ के गर्छ थाहा छैन, महिला समावेशी भएको मैले चाहिँ ठाने यसमा। यो किताबको शीर्षकमा तिनवटा वाक्यांश छ, किराँत को हुन् अथवा किराँत को हुन्, लिम्बू किराँत को हुन् र युमा धर्म भन्ने के हो। युमा धर्म म जान्न, किनभने युमा धर्मको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, अथवा युमा धर्मबारे मैले बोल्नुपर्छ जस्तो लाग्दैन। किराँत को हुन् भन्ने बारेमा मैले बोल्नै पर्छ, किनभने म आफूलाई पनि किराँत ठान्दछु, म किराँतै हुँ। लिम्बू किराँतहरूको बारेमा म लिम्बुवानमा बसेको हुनाले अलिअलि मलाई थाहा छ, मैले बोल्नै पर्छ। त्यस कारणले मेरो बोलाइ चाहिँ यो दुईवटा कुरामा विशेष रहनेछ। त्यसमाथि पनि म भाषा विज्ञानको विद्यार्थी भएको हुनाले समाजशास्त्रीय हिसाबले, मानवशास्त्रीय हिसाबले, इतिहासको हिसाबले यो किराँत शब्द, लिम्बू शब्द केलाउन सक्दिनँ। भाषाशास्त्रीय शब्दले हेर्दाखेरि हामी किराँती भाषाहरू भन्छौँ, एउटा समूहको भाषा, भाषाहरूको चरित्र मिल्ने, शब्दहरू पनि कमसेकम 15-20% मिल्छ, अनि चरित्र पनि मिल्छ, व्याकरणको स्वरूप मिल्छ, त्यस कारण किराँती भाषा भन्छौँ। त्यस कारणले मैले आफूलाई किराँती भनेको ठिकै होला जस्तो लाग्छ। योभन्दा अगाडि फेस टाइममा किराँती हो किराँती होइन, युमा धर्म हो किराँत धर्म हो बारेमा जुन एक प्रकारको चलेको थियो नि, त्यो चाहिँ त्यो के भन्छ नि प्रिमेच्योर बर्थ भन्छ के, पेटमा बच्चा गइसकेपछि 9 महिनामा जन्मिनु पर्ने, 9.5 महिनामा जन्मिनु पर्ने, कुनै कुनै 7 महिनामा पनि जन्मिन्छ। त्यो प्रिमेच्योर छलफल भयो। त्यो चाहिँ त्यो फेस टाइममा त्यसरी गइरहनु पर्ने चाहिँ होइन। हुन त म फेस टाइम हेर्दिनँ, तर मेरो विद्यार्थीले सर हेर्नुहोस् त यसो यसो भन्छन् त हौ सुब्बाहरू भनेर भने मलाई पनि कन्सर्न लाग्यो। तर त्यो चाहिँ दुर्भाग्य हो, यसो गर्नु हुँदैन थियो। म एउटा लिम्बुवान बसेको रैतीले सुब्बालाई भन्ने औकात त छैन, तर त्यो गलत थियो। जसले गरे त्यो नगर्नुपर्ने हो। आफू बिचमा बसेर छलफल गरेर साँचो कुरा के हो, त्यो रुनु खोजेकोलाई आँखा घोच्ने भन्छ के। पहिचानको यत्रो सवाल आइराखेको बेलामा आफ्नो आँखको छारो कनाएर किन अरूलाई हाच्छिउ गराउने, त्यो चाहिँ गलत थियो। तर ढिलो चाँडो भए पनि मञ्जुल दाईले यो किताब लेख्नुभयो, यसको बारेमा अघि नै भनिसक्यो। फर्स्ट टाइममा मैले हेर्दाखेरि आहा दाईको यसको कभर त एकदम गजब रहेछ, बहुत धराने भाषामा भन्यो भनेदेखि दामी रहेछ भने, भित्र हेरेको त साँच्चै दामी नै रहेछ। तर यो दाम भन्ने कुरा पनि रिलेटिभ कुरा हो है। अघि रामचन्द्रजीले महँगो भनेर भन्नुभयो, म चाहिँ महँगो हो पनि भन्छु होइन पनि भन्छु। किन थाहा छ? मैले एउटा राईहरूको चामलिङ भाषाको हाम्रो समूहले, प्रोफेसर विष्णु सिंह राई पनि हुनुहुन्छ, हामीहरू मिलेर चामलिङ भाषाको सम्पादन शब्दकोश बनाएको थियौँ। बिकेन, 3000 छपाएकोमा 500 पनि बिकेन। अनि यस्तै सभा थियो राईहरूकै। अनि मैले भने ल हजुरहरू कसले मलाई बियर किनिदिनु सक्नुहुन्छ? धेरै हात उठ्यो। दोस्रो प्रश्न सोधेँ कतिवटा बियर? डाक्टर साहब 2टा बियर, 5वटा बियर, 7वटा बियर। अनि मैले त्यो 7वटा बियर भन्नेलाई 7वटा डिक्सनरी, 5वटा भन्नेलाई 5।
एउटा भनेर डिक्सनरी थमाइदिएँ के, बियर चाहिँ पछि पिकनिकमा खाउँ है भनिदिएँ मैले। त्यस कारण हाम्रो मान्छेहरू चाहिँ बियर किनिदिनु र बियर किन्न सक्छन्, रुचाउँछन्, किताब चाहिँ त्यसै पायो भने घरमा लगेर राख्छन्। त्यस कारण त्यो बियरको दाममा किताब बिक्ने हुनाले 700 रुपियाँ महँगो जस्तो चाहिँ मलाई चाहिँ लागेन, 700 रुपियाँ ठिकै हो। विदेशी पैसाको यहाँ कुरा आयो, जरुरी छ। मैले चाहिँ किताब लेखिहालेँ भनेदेखि American dollar, US dollar, UK sterling pound, euro सबै लेख्दिनँ। म चाहिँ के लेख्छु, 10 लेख्छु अथवा 15 लेख्छु, अनि ब्राकेटभित्र युएस डलर, के अरे स्टर्लिङ पाउन्ड अथवा चाहिँ 10 अथवा 15 एकैचोटि लेख्छु, किनभने त्यो चान्चुने त्यो कसले बोकिदिने गाह्रो हुन्छ। 10 लेख्ने 15 लेख्ने सकिगयो। हाम्रो मान्छेहरू अहिले बाहिर विदेशमा छन्, प्रशस्त छन्, किन्न सक्छन्, किन्न चाहन्छन्। कतिपय मान्छेहरू अहिले हाम्रो मान्छेहरू खास गरी युवा पुस्ताहरू मैले देखेँ युरोपमा युनिभर्सिटी पढेका छन्, पिएचडी गर्दैछन्, उनीहरूलाई चासो छ, किन्छन्। बरु यहाँ हामी किन्न नसकौँला, उनीहरूले किन्छन्। त्यस कारण त्यो विदेशी मूल्य राख्नु जरुरी पनि छ। म आफै घडी पनि हेर्दैछु, फेरि मैले 23 मिनट भने मैले 25 मिनट लगाएँ भने त भएन। अब अर्को चाहिँ म सधैँ भन्छु, यहाँ पनि दोहोऱ्याउँछु, म आफूलाई किराँती भन्नुमा किन गर्व गर्छु? तपाईँहरू किन किराँती गर्व गर्नुहुन्छ? यो देशको स्वर्णिम युग, स्वर्णकाल लिच्छवी हो। यो धरातलमा नेपालमा म लिच्छवी हुँ भनेर कोही उभिएको देख्दिनँ, म सुन्दिनँ। हाम्रो इतिहासका प्रोफेसरहरू, विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालय प्रोफेसर सोधे, सर यो लिच्छवीकाल स्वर्णयुग हो? हो। त्यो स्वर्णयुगको स्वर्ण मन्दिर छ, स्वर्ण सिक्का छ, त्यो लिच्छवी खोइ त म लिच्छवी भनेर उभिएको छ यहाँ। अनि चक्कर खायो प्रोफेसर साहबहरूको, हो त है, स्वर्णयुगको लिच्छवी चाहिँ छैन, त्यो राम्रो इतिहासै नभए किराँती चाहिँ छ्यास छ्यासकी छ है। त्यस कारणले स्वर्णयुगको लिच्छवी हुँ भन्ने नभएको ठाउँमा हामी किराँती हुँ भन्ने उभिएका छौँ नि। त्यस कारण मलाई चाहिँ किराँती भन्नुमा गर्व लाग्छ। किराँतीको बारेमा विदेशीले लेखेका छन्, भारतीयले लेखेका छन्, हाम्रा नेपालीले लेखेका छौँ। यसमा लगभग आफ्नो हिसाबले आँट्ने गरी मञ्जुल दाईले दिनुभएको छ। युरोपीयहरू खास गरी अङ्ग्रेजहरूको अङ्ग्रेजी भाषामा भएकाहरूको लेख्नु भएको छ, त्यसको छोटो तेरिज दिनुभएको छ। अनि त्यसपछि भारतीयहरूको दिनुभएको छ, त्यसपछि नेपालीहरूको दिनुभएको छ। यति बेर रेफरेन्स पुग्छ। डाक्टर भट्टचन्दजीले जुन भन्नुभयो नि, त्यो चाहिँ एकदम अब के भन्ने स्कोलास्टिक, एकदमै त्यो प्रोफेसनल हिसाबले गर्ने हो। तर एउटा सामान्य मान्छेभन्दा एउटा प्रशासनले जति यहाँ उल्लेख गर्नुभयो त्यति भए पुग्छ। अब यसलाई चाहिँ फेरि सकिसकेपछि त्यसलाई कसरी लेख्नुपर्ने हो, त्यसको फुटनोट कसरी गर्नुपर्ने हो, रेफरेन्स कसरी दिनुपर्ने हो, यो चाहिँ भावी पुस्ताले गर्ने हो, मञ्जुल दाईले गर्नुहुन्न। यो यति सामग्री छ, पुग्छ, ठिक छ, जसरी राखिएको छ। जङ्गलबाट घाँस दाउरा लिएर आँगनमा राखिएको छ, त्यसलाई मिलाएर राख्ने काम चाहिँ हाम्रो सन्ततिको हो, राख्दैन भने त्यहीँ नै सडिन्छ। त्यस कारणले ठिकै छ, मलाई त्यस्तै लाग्छ। चार किराँतहरूमा डाक्टर भट्टाचार्यजीले उल्लेख गर्नुभयो, मलाई त यस्तो लाग्यो अब चाहिँ फेसबुकमा नभनेर लिम्बूहरूबाट 4जना, राईहरूबाट 4जना, सुनुवारहरूबाट 4जना, याक्खाबाट 4जना जम्मा हौँ। यो किराँती शब्दमा हामी छलफल गरौँ, एग्री डिसएग्री, किन किराँती, कुन किताबमा लेखेको छ, छलफल गरौँ। अनि त्यसपछि केही न केही त निस्किन्छ, तर हामी छलफल गर्दैनौँ। अनि अप्ठ्यारो चाहिँ के छ अहिले, म चाहिँ सधैँ सधैँ मलाई अप्ठ्यारो लागेको चाहिँ किराँत र किराँती दुईवटा शब्द। कहिले कहिले किराँत चाहिँ नाउन जस्तो लाग्छ, संज्ञा जस्तो लाग्छ, किराँती चाहिँ विशेषण जस्तो लाग्छ, तर दुइटैले विशेषण रूपमा प्रयोग गर्दा पनि हुन्छ। यो चाहिँ अप्ठ्यारो छ है। मै व्याकरण पढेको मान्छे, व्याकरण लेख्ने मान्छेले यो किराँत र किराँती शब्दलाई कसरी प्रयोग गर्ने अप्ठ्यारो छ, यो पनि छलफल गर्नु पर्ला अथवा टेस्टमा राख्नु पर्ला। किराँत र किराँती शब्दलाई संज्ञाको रूपमा प्रयोग गर्ने अथवा दुईटैलाई विशेषणको रूपमा प्रयोग गर्ने, यो पनि एउटा अलिकति यो यसमा कसरत गर्नुपर्ने छ। अघि पनि भनेको इतिहासको कुरा, नेपालको यत्रो सिङ्गो नेपालको इतिहास त ठिकसँग लेखेको छैन भने जेठा मामाको त्यो गति कान्छा, जेठा मामाको भाङ्रोको धोती कान्छा मामाको कुन गति भने जस्तै हाम्रो किराँत इतिहास त अपूर्व छ। किन अपूर्व छ यसको म नभनौँ, तर खुसीको कुरा 20 वर्ष अगाडि हाम्रो किराँतीहरूमा भाषाशास्त्र, भाषा विज्ञान पढ्ने बहुतै कम थिए, बहुत कम थिए। तर अहिले चाहिँ भाषाशास्त्र पढ्ने धेरै साथीभाइहरू आएका छन्, हाम्रा भाइ बहिनीहरू आएका छन्, यो चाहिँ ठिक छ। तर के चाहिँ कम छ भने हाम्रो किराँतीहरूमा अब आर्कियोलोजी पढ्ने, भूगर्भशास्त्र पढ्ने बहुत कम छ। अब केही विविध विषयहरूमा हामीले जबसम्म आर्कियोलोजी पढ्दैनौँ, भूगर्भशास्त्र पढ्दैनौँ, पुरातत्व पढ्दैनौँ, हाम्रो बारेमा अध्ययन हुनु चाहिँ गाह्रो छ। अर्को कुरा, हाम्रो देशको इतिहास पूर्ण हुनुको लागि उत्खनन, एक्सकाभेसन भन्छ नि, त्यो नै भएको छैन। त्यहाँ अलिकति, त्यहाँ अलिकति, त्यहाँ अलिकति पुरातत्व विभागका जागिरेहरूले खनेका छन्, त्यतिले हुँदैन। जबसम्म हाम्रो इतिहास यो जमिनभित्र छ, यो पृथ्वीभित्र छ, त्यहाँ भएको इतिहासलाई खनेर निकालेर त्यसको व्याख्या विश्लेषण जबसम्म हुँदैन, इतिहास पुरा हुँदैन। त्यसमाथि किराँतीको त अब कुरै छैन। त्यस कारणले हामी आफैले गर्ने हो। इतिहास जहिले पनि विजेताको हुन्छ, हार्नेको हुँदैन भन्छ नि। हामी त एक प्रकारले विजेता पनि हौँ र हार्ने पनि हौँ, लखेटेका पनि हौँ, हामीले लखेटेका पनि छौँ। त्यस कारणले हाम्रो इतिहास आफैले लेख्ने हो, ठिकसँग लेख्ने हो। तर भाषाशास्त्रको हिसाबले, समाज विज्ञानको हिसाबले मात्रै पुग्दैन, इतिहास अपुरो हुन्छ। हामीले चाहिँ यसको अध्ययन गर्नुपर्छ भन्ने म भन्छु। अब यसको पृष्ठ 26मा चाहिँ एउटा कोष्ठ मात्रै छुटेको छ, ब्राकेट छुटेको छ। दाइले माथि सौका लेख्नु भएको छ पृष्ठ 26मा, अनि त्यस 82 लेख्नु भएको छ, त्यसपछि सौका भनेको छ कमा। त्यो 82 र सौकाको बिचमा कमा होइन, त्यो चाहिँ ब्राकेट हुनुपर्छ। 82 र सौका भनेको एउटै हो। माथि त्यो अहिले त्यो महाकाली त्यो उसको टिङ्करको कुरा आउँदैछ नि, त्यो काला काला पानी, त्योभन्दा अझ माथि बस्नेहरू 4-5 महिना माथि बस्छन्, अनि गर्मीको बेलामा तलतिर आउँछन्, नेपालगञ्जतिर अथवा भारततिर जान्छन्। उनीहरू चाहिँ ब्यासी हुन् अथवा उनीहरू चाहिँ ऊ हुन्, के अरे सौका हुन्। अझ नेपाल आर्मीमा एकजना जेनरल हुनुहुन्थ्यो, जेनरल महरा, अब खोइ उहाँलाई चाहिँ आर्मीमा राख्नुको लागि के को लागि उहाँलाई महरा बनाइयो, उहाँ आफै ब्यासी हो। पछि उहाँ रिटायर भइसकेपछि भन्दै हुनुहुन्थ्यो, म त ब्यासी हो तर महरा लेखियो लेखाइयो, म छेत्री पनि हुँ, म आदिवासी पनि हुँ भन्नुहुन्थ्यो। महरा लेख्नेहरू पनि छन् उहाँको कारणले गर्दाखेरि, सरी बोहरा लेख्ने पनि छन्। त्यस कारणले यो ब्यासी भन्नु अथवा सौका भन्नु एउटै हो, यसमा एउटा ब्राकेट लाए पुग्छ। र दाइले जसरी लेख्नु भएको छ यो चाहिँ मैले चाहिँ गर्नु सक्ने थिएन, मेरो आँटले पनि पुग्ने थिएन, मेरो मेहनतले पनि पुग्ने थिएन, मेरो सूचनाले पनि पुग्ने थिएन। त्यो दुई चारजना हाम्रो याक्थुम मित्रहरूको बिचमा त्यो फेस टाइम जुन वार चल्यो, त्यो वारले चाहिँ दाइलाई अलिक झकझकायो, त्यसले गर्दा यो आयो। अब यही किताबमाथि छलफल गरौँ, यो औपचारिक भयो अनौपचारिक छलफलै गरौँ, बियर नखाइकन। छलफल गरिसकेपछि बियर खाउँ, फेरि छलफलको बिचमै त्यो सेमफेरेङ आयो भने त फेरि के हुन्छ थाहा छैन, होइन? सेमफेरेङ नभइकन त्यो गर्नुपर्छ। मलाई भन्नुहोस् है, मैले 15 मिनट हुनु आँट्यो भने 2 मिनट अगाडि भन्नुहोस् है, म छाडिहाल्छु, किन मैले धेरै बोल्नु छैन। अब शब्दहरूको बिचमा निस्क्यो, हाम्रो इलामको पूर्वमा लाप्चेहरू छन्, उनीहरूले लेप्चा पनि भनिन्छन्। अङ्ग्रेजले लेप्चा लेखिदियो, लेप्चा भयो, खासमा उनीहरू लाप्चे हुन्। तर उनीहरू आफूलाई रोङ भन्छन्, आफूले आफूलाई। त्यस कारणले आफ्नै जातिले दिने नाम आफ्नो छ, अर्को जातिले दिने छ, विदेशीले दिएको रोमन लिपिमा दिएको फेरि अर्कै हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ यस्तो कुराले पनि अलिकति अन्यल सृजना हुन्छ। त्यो अन्यल चाहिँ त्यसरी भएको हो। अब अघि निस्क्यो किराँती को हो, यो चारवटा मात्रै हो कि त्यसको वरिपरिको पनि हो भन्दा यसमा एसके च्याटर्जीले, डाक्टर एसके च्याटर्जीले क्लियरली लेख्नु भएको छ, न्युक्लियस किराँती राई लिम्बू, याक्खा र सुनार हो। पेरिफेरियलहरूमा चाहिँ यहाँ जुन दाइले उल्लेख गर्नुभएको उनीहरू क्लियर छ। भाषाको हिसाबले हेर्दाखेरि हाम्रो किराँती भाषाको स्ट्रक्चर, ग्रामरको स्ट्रक्चर जुन छ त्यो मिल्छ। त्यस्तै पश्चिमपट्टि अलिक पर जाने हो भनेदेखि हाम्रो चेपाङको पनि किराँती जस्तै मिल्छ, तर किराँतीभन्दा कति मिनट? 2 मिनट। ओके, मलाई थाहा छ अब अरू बेला पनि यो बोल्न सकिन्छ। 2 मिनट भएको हुनाले म 2 मिनटभन्दा ज्यादा लगाएँ भने 3 मिनट लाउँला, तर 5 मिनट चाहिँ लाउँदिनँ, 5 मिनट चाहिँ लाउँदिनँ। यहाँ मैले टिपेको मध्ये के छुटेको छ त्यो चाहिँ म हेर्दैछु, खासै छुटेको छैन। छुटेको भए पनि खासै ठुलो यसले असर पार्दैन। मञ्जुल आफै मेरो घरमा आएर पत्र पनि दिनुभयो, यो पनि दिनुभयो। मैले चाहिँ यसलाई ठुलो सम्मान ठाने। तर आजभोलिको निम्तो कस्तो हुन्छ थाहा छ? फोन उठाए, ल यस्तो यस्तो छ आउनुहोस् है।
यसलाई चाहिँ म सुनि निम्तो मान्छु। बाहुनहरू देखि निम्तो नराम्रो मान्छ, निकृष्ट मान्छ, सुनि निम्तो झन् त्योभन्दा खराब। बरु त्यसैमा सानो किरिङ किरिङ गरेर एसएमएस गरे चाहिँ हुन्छ, आउनुहोस् है भने भन्छ। दाइ त आफै आएर चिठी दिएर यो पनि दिएर जानुभयो, त्यसलाई मैले ठुलो सम्मान ठाने। र केही तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सुन्नुको लागि आउनु भएको छ, छलफल हुनसक्छ सक्दैन, तर दाईलाई मैले फलाना फलानाले बोलाउने हो कि दाई भने दाईले सहर्ष निम्ताउनु भयो। दाईले त भन्नु मिल्दैन, मैले त भन्नु मिल्छ। यो 700 रुपियाँ किताब 500 छ, हामी प्रत्येकले किताब लैजाउँ। मेरो दुईवटा साथीले किनिमागेको छ, म दुईवटा साथीको लागि किताब किनेर लान्छु। मैले चाहिँ त्यसलाई दुई बोतल बियरै सम्झेँ। र अन्त्यमा मलाई टेम्पटेसन भयो, अगाडिको पङ्क्तिमा केही पूर्व सांसदहरू हुनुहुन्छ, वर्तमान सांसदहरू चाहिँ मैले चाहिँ देखाएको छैन, हुनुहुन्छ भने ठिकै छ। अहिलेको हाम्रो संविधानमा मैले मेरो चित्त नबुझेकै म विरोध गरेको, मैले विरोध गरेको होइन, एउटा शब्द छ नहुनुपर्ने, पहिला नभएको शब्द के होला? पहिला नभएको अहिले थपिएको खस आर्य। आर्य भन्ने शब्द युरोपमा खास गरी जर्मनीमा घृणित निन्दनीय मानिन्छ, तर यहाँ बाजेहरूले आफूलाई बाहुन भन्न नचाहेर ब्राह्मण भन्ने, म पनि ब्राह्मण हो नि, बाहुन त होइन नि, खस आर्य भनेको छ क्या। खस बुझ्छु म, खस छ, तर आर्य चाहिँ को हो? त्यसो त आर्य छ भने अनार्य हामी हो त। हरेक कुराको त्यो माइनस प्लस हुन्छ, नेगेटिभ एन्टोनिम्स हुन्छ है। आफूले त्यहाँ आर्य भनेपछि अनार्य त हामी भयौँ। त्यसो आर्य अनार्यको बिचको विभेद यहाँ आएको छ। तर कुनै सांसदज्यूहरूले, खास गरी बधुवा सांसदज्यूहरूले उठाउनु भएको छैन के। यो पहिलोचोटि हाम्रो संविधानमा छिर्यो, मलाई त त्यसले घोच्यो। आर्य शब्द किन? डाक्टर भट्टचनलाई थाहा छ, हिटलरले प्रयोग गर्दाखेरि त्यसको के परिणति भयो। यो शब्द पसेको छ। भविष्यका सांसदहरूले ख्याल गर्नुहोला, पूर्व सांसदहरूले